दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। यहाँहरू मध्याह्न मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम वैदेशिक रोजगारको साथमा हुनुहुन्छ। वैदेशिक रोजगारका लागि मलेसिया आकर्षक गन्तव्य मानिन्छ। मलेसियाबाट आएको यस्तै आकर्षक रोजगारीको मागबारे तयार पारिएको जानकारी अबको प्रस्तुतिमा।
कुनै जमाना थियो, नेपाली कामदारहरू वैदेशिक रोजगारमा जाने भनेपछि अरब जाने बुझ्दथे। अरब भन्नाले साउदी, कतार जस्ता खाडी देशहरूलाई बुझ्ने गरिन्छ। तर वैदेशिक रोजगारको तथ्याङ्कहरू हेर्दा नेपालीहरू खाडी मुलुकहरूमा भन्दा मलेसियामा नै बढी संख्यामा जान थालेको पाइन्छ। मलेसियाप्रतिको यो आकर्षण सन्तुलित हावापानी, सहज रहनसहन र बढ्दो मुद्रादर भएको बताउनुहुन्छ माउन्टेन ग्रुप इन्टरनेसनल प्रालिका प्रबन्ध निर्देशक डीएम सुब्बा।
खास त मलेसियामा कामदारहरूको आकर्षण हुनुको मेन अर्थ हो हावापानी मिल्नु अनि अलिकति सहज त्यहाँ वातावरण। प्लस अब त्यो के हुन्छ भने अब यहाँ गर्मी भयो भने नेपालमा गर्मीको गर्मी हुन्छ, जाडोमा जाडोको जाडै हुन्छ, त्यस्तो हुन्न। मलेसियामा 2 दिनमा एकपल्ट चाहे एक दिनमा एकपल्ट पानी परेको हुन्छ। त्यसले गर्दा सहज वातावरण र धेरै नेपालीहरू भएको कारणले घुलमिल धेरै हुने, त्यस कारणले पनि सायद मन पराएको होला धेरै नेपालीहरूले। प्लस के पनि छ भने दिनका दिन, दिन प्रतिदिन मलेसियाको रिङ्गिट बढ्दै जानु, त्यसमा पनि सायद नेपालीको रोजाइ मलेसिया परेको हुनसक्छ नेपाली कामदारको।
राजधानीको धापासी वसुन्धरा स्थित माउन्टेन ग्रुप इन्टरनेसनलले मलेसियामा सेक्युरिटी गार्डहरू पठाउने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउँदै आएको छ।
अहिलेको अवस्थामा भन्नुपर्दा सेक्युरिटी गार्ड हो मेरो मेन पोइन्ट सप्लाई गर्ने भनेकै, र अहिलेसम्म सप्लाई गरेको नै सेक्युरिटी गार्ड हो, सप्लाई गर्दै आइरहेको छु। अहिले एट the moment पनि मेरो सेक्युरिटी गार्डको डिमान्ड छ। र इम्पोर्टेन्ट भनेको सेक्युरिटी गार्डमा जति पनि नेपालीहरू जान्छन् अहिलेसम्म खासै बिग्रिएको पनि छैन सेक्युरिटी गार्डमा। मैले मात्रै नभनौँ, अरू कम्पनी अरू मेन पावरहरूले सप्लाई गरे तापनि सेक्युरिटी गार्डमा राम्रै कमाइ भएको देखिन्छ।
मलेसियामा आफ्नै दशौं वर्षको सेक्युरिटी गार्डको अनुभव सँगालेर नेपाल आई आफैले काम गरेको सेक्युरिटी कम्पनीमा सेक्युरिटी गार्ड पठाउँदै आउनु भएको छ माउन्टेन ग्रुप इन्टरनेसनलका प्रबन्ध निर्देशक सुब्बाले।
मैले ड्युटी गरेको कम्पनी स्टार सिएमएस, जो मैले 12 वर्ष ड्युटी गरेर आएँ, त्यो कम्पनीको डिमान्ड छ मसँग कन्टिन्यू। मैले 10 वर्षदेखि सप्लाई गरिरहेको छु यो कम्पनीमा। त्यहाँ ड्युटी गर्दै पनि मैले यहाँबाट क्यान्डिडेट लान्थेँ र त्यसरी नै अहिले अब त्यहाँ छोडेर आएँ र मेन पावर खोलेर त्यही कम्पनीमा सप्लाई गरिरहेको छु।
मलेसियाको स्टार सिएमएस सेक्युरिटी कम्पनी पुरानो र प्रतिष्ठित सेक्युरिटी कम्पनी भएको प्रबन्ध निर्देशक सुब्बाले जानकारी दिनुभयो।
यो मेरो स्टार सिएमएस पुरानो कम्पनी हो। यसको ओनर दातो जेके एलएन तान हो। अब अहिलेसम्म केटाहरूले त्यस्तो स्यालेरी नपाउने, ड्युटी नपाउने भन्ने छैन।
माउन्टेन ग्रुप इन्टरनेसनलले मलेसियामा सेक्युरिटी गार्डहरू पठाउँदा के कस्तो योग्यता भएको सेक्युरिटी गार्ड खोज्छ त?
इम्पोर्टेन्ट भनेको एक्स आर्मी, एक्स पुलिस र नर्मल सिभिल। उमेरको हकमा 25 देखि 42 वर्षसम्म हामी सेक्युरिटी गार्डमा पठाउन सक्छौँ यो कम्पनीमा। र जो एक्स आर्मी, एक्स पुलिस छैनन् उनीहरूलाई हामी ट्रेनिङ गराएर दक्ष बनाएर यो कम्पनीमा पठाउने काम गरिरहेछौँ।
भूपू आर्मी वा भूपू प्रहरी नभएका तर सेक्युरिटी गार्डमा काम गर्न लायकका सिभिलहरूलाई माउन्टेन ग्रुप इन्टरनेसनलले आफ्नै सेक्युरिटी ट्रेनिङ संस्थामा तालिम दिएर दक्ष बनाएर पठाउने गरेको छ।
अहिले हाम्रो कम्पनी छ सेक्युरिटी ट्रेनिङ कम्पनी, अब त्यसमा हामी गराउँछौँ। सेक्युरिटी ट्रेनिङ कम्पनीमा 10 दिन मिनिमम ट्रेनिङ गराएर उनीहरू दक्ष भएर बल्ल हामी पठाउँछौँ यो कम्पनीमा सेक्युरिटी गार्डमा।
सामान्यतः मलेसियामा सेक्युरिटी गार्डहरूले पाउने पारिश्रमिक भनेको 8 घण्टा 26 दिनको 950 रिङ्गेट र दैनिक 4 घण्टा अनिवार्य ओभरटाइमको 450 रिङ्गेट गरी 1400 रिङ्गेट अर्थात् करिब नेपाली 42,000 रुपैयाँ हो। तर माउन्टेन ग्रुप इन्टरनेसनलले आफूले स्टार सिएमएसमा पठाउने सेक्युरिटी गार्डहरूको तलब मासिक 1830 रिङ्गेट अर्थात् मासिक करिब 55,000 रुपैयाँ ग्यारेन्टी गरेर पठाउने प्रबन्ध निर्देशक सुब्बाको दाबी छ।
अहिलेसम्म कस्तो छ भन्नुहुन्छ भने सेक्युरिटी कम्पनीमा धेरै पठाए पनि, तर यो मेरो आफ्नो कम्पनी, आफ्नो भन्नाले म आफैले ड्युटी गरेर आएको कम्पनी, यसमा खासै त्यस्तो नराम्रो भन्नु पनि मिल्दैन, साह्रै राम्रो भन्नु पनि मिल्दैन। जसमा कि स्वभावैले एम्बेसीले एटेस्टेड गरेको डकुमेन्टमा के चाहिँ लेखेको हुन्छ भने 8 घन्टा 26 दिनको 950 बेसिक प्लस 4 घन्टा कम्पलसरी ओभरटाइम 400 गर्दा 1400 26 दिन 12 घन्टाको दिन्छ भने हाम्रो यो कम्पनीमा इनफ ओभरटाइम गर्न पाउँछ मैले पठाएको क्यान्डिडेटहरूले। र मेरो ग्यारेन्टी स्यालेरी कस्तो छ भन्नुहुन्छ भने महिनामा 1830 ग्यारेन्टी गरेर मैले क्यान्डिडेट पठाउँदैछु अहिलेसम्म। त्यसमा के छ भन्नुहुन्छ, 30 दिन 12 घन्टा प्लस 48 घन्टा ओभरटाइम एक्स्ट्रा मैले कम्पनीबाट दिलाएको छु केटाहरूलाई। त्यसो गर्दाखेरि 1830 हुन्छ। यो अर्थमा प्राय गरेर मेरो यो कम्पनीमा उतैबाट काम गरिरहेको क्यान्डिडेटहरूले आफ्नो मान्छे बोलाएर लाने गरेका छन्।
माउन्टेन ग्रुप इन्टरनेसनल प्रालीले स्टार सिएमएस कम्पनीबाट सेक्युरिटी गार्डहरूको माग ल्याएर वैदेशिक रोजगार विभागबाट पूर्व स्वीकृति लिई मध्याह्न राष्ट्रिय दैनिकबाट सार्वजनिक गरेपछि अहिले माउन्टेन ग्रुप इन्टरनेसनल प्रालीमा आआफ्नो नाम दर्ता गर्ने र तालिम लिन चाहनेहरूको भिड देख्न सकिन्छ। यसको फाइनल अन्तर्वार्ता भने यही पुस 30 र माघ 1 गते अर्थात् जनवरी 14 र 15 तारिकमा स्टार सिएमएसका मालिक दातो तान नै 10 वर्षपछि फेरि नेपाल आउन लाग्नु भएको प्रबन्ध निर्देशक सुब्बाले जानकारी दिनुभयो।
आजभन्दा 10 वर्ष अगाडि पनि आउनु भएको थियो यो स्टार सिएमएस कम्पनीको ओनर दातो जेके एलएन तान, र 10 वर्षपछि फेरि आउँदै हुनुहुन्छ यो जनवरी 14 तारिक र 15 तारिकमा। उहाँ आफैले हेर्नुहुन्छ, इन्टरभ्यू लिनुहुन्छ। नेपाली टाइम पुसको 30 गते अनि माघको 1 गते पर्नेछ नेपाली टाइम यो इन्टरभ्यू डेट। र जति पनि यो एनटिभी प्लस हेरेर बस्नुभएको क्यान्डिडेट अथवा कुनै पनि व्यक्तिहरूले यो वसुन्धरामा सम्पर्क गरेर आउन सक्नुहुनेछ।
पछिल्लो समयमा मलेसियाबाट धेरै सेक्युरिटी गार्डहरूको माग आएको भए पनि कतिपय सेक्युरिटी गार्डहरूले मलेसिया पुगेर काम नपाएको पनि पाइन्छ। यसको कारण के हो त?
इम्पोर्टेन्ट के हो भने मेन पावरको जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो कम्पनी कस्तो हो, त्यो कम्पनीको ब्याकग्राउन्ड कस्तो छ, त्यो मालिकले कतिसम्म के अरे एसाइनमेन्ट खोज्नु सक्छ। एसाइनमेन्ट भनेको त्यो सेक्युरिटी गार्ड क्यान्डिडेट लगेर काम दिनु सक्ने कम्पनी हो कि होइन भन्ने कुरा यहाँको मेन पावरको साथीहरूले जान्नु पर्यो, बुझ्नु पर्यो, त्यो कम्पनीको ब्याकग्राउन्ड थाहा हुनु पर्यो, अनि बल्ल त्यो कम्पनीको डिमान्ड लिने। अदरवाइज त्यो कम्पनीले फ्री दिए तापनि लिनुहुन्न। कारण किनभने भोलि गएर यो नेपाली केटाहरू गएर समस्या आउँछ, काम पाउँदैनन्, अनि फेरि फर्काएर ल्याउनु पर्ने सम्म समस्या आउन सक्छ। त्यसले गर्दा मैले यो ग्यारेन्टी दिनुको मेन अर्थ भनेको मैले दसौँ वर्ष यो कम्पनीमा आफै काम गरेर आएको, प्लस यो कम्पनी भनेको जेके एलएन तान भनेको दातो भनेको ठुलै मान्छे हुन्छ, उसको पहुँच ठुलो छ, उसले एसाइनमेन्ट खोजेर कुनै पनि सेक्युरिटी गार्डहरूलाई एक दिन पनि अफ नराखिकन ड्युटी दिनु सक्छ। यो हो मेन विशेषता स्टार सिएमएसको हो। धेरै सेक्युरिटी कम्पनीहरूले काम नदिएर 2 महिना 3 महिनासम्म त्यतिकै ड्युटी नगरिकन बसेका छन्। हो, त्यस्तो अवस्था चाहिँ भनेको मेन पावरको साथीहरूले चाहिँ बुझ्नु पर्यो त्यो कम्पनीको ब्याकग्राउन्ड कस्तो छ, कस्तो खालको ओनर हो, काम दिनु सक्छ सक्दैन क्यान्डिडेट लगेर। यदि कामै दिनु नसक्ने खालको क्यान्डिडेटलाई त्यहाँ पठाएर त्यो कम्पनीले काम दिनु सकेन भने त्यो त आफ्नो टाउकोमा भार आउने नै भयो। त्यो चाहिँ सबैभन्दा राम्रो चाहिँ यहाँको हाम्रो मेन पावरको साथीहरूले बुझ्नु जरुरी छ, मेरो अनुरोध।
माउन्टेन ग्रुप इन्टरनेसनलले मलेसिया पठाउने सेक्युरिटी गार्डहरूले कहाँ कहाँ सेक्युरिटी गार्डको काम गर्नुपर्छ त?
मैले पठाएको सेक्युरिटी कम्पनी स्टार सिएमएसबाट ब्याङ्क, धेरै जस्तो ब्याङ्क छ, अनि सुपर मार्केट, दातो हाउस, मन्त्री हाउस अनि प्लस फ्याक्ट्री हाउसिङहरूमा ड्युटी गर्नुपर्छ। प्राय गरेर अहिलेसम्मको मैले पठाएको केटाहरूमा यो माउन्टेन ग्रुपबाट स्टार सिएमएसमा जानेहरू प्राय ब्याङ्कहरूमा छ।
कतिपय म्यानपावर कम्पनीहरूले मलेसियामा सेक्युरिटी गार्डमा पठाउने भनेर महिनौसम्म झुलाएर राखेका हुन्छन्। कतै माउन्टेन ग्रुप इन्टरनेसनलले पनि त्यसै गर्ने त होइन?
मसँग सफ्टवेयर सिस्टम पनि छ। उनीहरूले भिसा एप्लाई, पासपोर्ट कहिले दियो मलाई, कहिले एप्लाई गर्यो, उनीहरूले एसएमएसद्वारा पनि हाम्रो कति कहाँसम्म प्रोसेस भयो भनेर चेक गर्ने सिस्टम पनि छ। र म के ग्यारेन्टी दिन्छु भने छिटोमा 3 महिना, एकदमै ढिलो भने 4 महिना, एराउन्ड 3 महिनाभित्र चाहिँ मैले उडाइसकेको रेकर्ड पनि छ। सायद मेरो क्यान्डिडेटहरूले पनि थाहा पाएको हुनुपर्छ, यो टिभी हेर्दै हुनुहुन्छ भने उहाँहरू पनि 3 महिना 2.5 महिनामा उडिसक्नु भएको छ। कहिले कसो सिस्टम डाउन मलेसियाको इमिग्रेसनले भएको टाइममा, इमिग्रेसनमा सिस्टम डाउन भन्छ, खै त्यो हामीलाई त थाहा हुँदैन, त्यो टाइममा चाहिँ 4 महिनासम्म लागेको रेकर्ड छ अहिलेसम्म। नत्र भने 3 महिनादेखि लामो अवधिसम्म पर्खिनु परेको छैन मेरो क्यान्डिडेटले।
माउन्टेन ग्रुप इन्टरनेसनलको आफ्नै सेक्युरिटी ट्रेनिङ कम्पनी मात्र होइन, आफ्नै ओरिएन्टेसन ट्रेनिङ सेन्टर भएकाले सबै विषयमा जानकारी गराएर मात्र मलेसिया पठाउने गरेको छ।
मेरो आफ्नै ओरिएन्टेसन छ। उनीहरू उड्नुभन्दा अगाडि ओरिएन्टेसन गराइन्छ, मेन कुरा भनेको। र भाषाको किताबहरू राखिदिएको छु मैले। त्यहाँबाट उनीहरूले पहिलोपल्ट जाने कुनै पनि क्यान्डिडेटले चाहिँ ओरिएन्टेसन मार्फत त्यहाँ ट्रेनिङ लिने र त्यहाँ किताबहरू राखिदिएको छु, त्यो लिनु पाउँछन्। र आफू म आफै बसेको कारणले मैले ओरिएन्टेसन क्लासको टाइममा 5-10 मिनट मैले आफैले पनि सम्झाउने गरेको छु पहिलोचोटि मलेसिया जाने क्यान्डिडेटलाई। र जति सक्दो सेक्युरिटी गार्डको भन्नु पर्दाखेरि मैले ट्रेनिङ गराएर आफू दक्ष बनाएर मात्रै मैले त्यहाँनिर सेक्युरिटी गार्डमा पठाउँछु।
माउन्टेन ग्रुप इन्टरनेसनलको आफ्नै orientation training centre Mountain Group Technical and Orientation Training प्रालि प्रोप्राइटर प्रतीक्षा लामाको कुशल व्यवस्थापनमा छोटो समयमा नै आफ्नो छुट्टै पहिचान बनाउन अगाडि बढिरहेको छ। यदि तपाईहरू मलेसियामा राम्रो कमाइको सेक्युरिटी गार्ड कम्पनीमा काम गर्न मागको खोजीमा भौतारिरहनु भएको छ भने माउन्टेन ग्रुप इन्टरनेसनलले ल्याएको यो माग एउटा उपयुक्त अवसर हुन सक्नेछ।